नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म यस भिडियोमा छठ पर्वको रहस्य, यसको धार्मिक तथा सामाजिक महत्व, छठ पर्वमा आवश्यक पर्ने पूजा सामाग्री, छठ पर्व पूजा विधि र छठ पर्वमा बिल्कुल गर्नु नहुने गल्ती सम्बन्धी महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। सम्पूर्ण कुरा जान्नको लागि अन्तसम्म अवश्य हेर्नुहोला। छठ पर्व हिन्दु धर्मको एक महान पर्व हो, जुन विशेष गरी नेपालको तराई मधेश तथा मिथिला क्षेत्र, भारतको बिहार, झारखण्ड, उत्तर प्रदेश आदि क्षेत्रमा अत्यन्त श्रद्धा, निष्ठा र पवित्रताको साथ धूमधाम पूर्वक मनाइने गरिन्छ। यो पर्व सूर्यदेव र छठी मैया अर्थात् षष्ठी माताको पूजा अर्चनासँग सम्बन्धित छ। छठ पर्वको शाब्दिक अर्थ षष्ठी हो। प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने भएकोले यस पर्वको नाम छठ रहन गएको हो। छठ पर्व सूर्यदेव र प्रकृतिको पूजा उपासना गर्ने संसारकै एक विशिष्ट पर्व हो, जसले मानव जीवन र प्रकृति बीचको गहिरो सम्बन्धलाई दर्शाउँछ। यस पर्वमा सूर्यदेव र छठी माताको पूजा उपासना गरी परिवारमा सुख, शान्ति, समृद्धि, स्वास्थ्य र सन्तान कल्याणको कामना गरिन्छ। छठी मातालाई सन्तानको रक्षा र दीर्घायुको प्रतीकको रूपमा मानिन्छ। यो पर्व कार्तिक शुक्ल चतुर्थीबाट सप्तमीसम्म 4 दिनसम्म मनाउने गरिन्छ। यस पर्वलाई नहाए खाए, खरना, सन्ध्या अर्घ्य र उषा अर्घ्य नामबाट पुकारिन्छ। छठ पर्वमा अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ्य अर्थात् जल चढाउने गरिन्छ। यस पर्वमा विधिपूर्वक कठोर व्रतको पालन गर्नाले शरीर, मन र आत्माको शुद्ध हुन्छ। अब हामी छठ पर्वको रहस्यको बारेमा जानौं। छठ पर्वको उत्पत्तिको सन्दर्भमा विभिन्न पौराणिक तथा धार्मिक मान्यताहरू रहेका छन्। पाण्डवहरूले वनवासको समयमा द्रौपदी र उनका 5 पाण्डव पतिहरूले सूर्यदेवको उपासना गरी छठ पर्वको व्रत गरेका र यो व्रतले उनीहरूको कष्ट निवारण भई राज्य पुनः प्राप्त भएको विश्वास गरिन्छ। त्रेता युगमा भगवान राम लङ्का विजयपछि अयोध्या फर्किँदा सीता माताले राम राज्यको स्थापना र सन्तान सुखका लागि कार्तिक शुक्ल षष्ठीका दिन सूर्यको पूजा गरी छठ पर्वको शुभारम्भ गरेको धार्मिक विश्वास गरिन्छ। सूर्यदेवलाई जीवनको ऊर्जा र शक्तिको स्रोत मानिन्छ। छठी मैयालाई सूर्यदेवकी पत्नी उषा वा प्रकृतिको शक्तिका रूपमा मानिन्छ। उनले सन्तानको रक्षा र परिवारको कल्याण गर्ने विश्वास गरिन्छ। त्यसैले छठ पर्वमा सूर्यदेव र छठी माता दुवैको पूजा गर्ने परम्परा रहेको छ। ज्योतिष शास्त्र अनुसार सूर्यलाई ग्रहहरूको राजा मानिन्छ। छठ पर्वमा विधिपूर्वक सूर्यको पूजा उपासना गर्नाले सूर्यको अशुभ प्रभाव शान्त भई जीवनमा सुख, शान्ति, ऐश्वर्य, साहस, आत्मबल र राम्रो स्वास्थ्यको प्राप्ति हुन्छ। अब हामी छठ पर्वको धार्मिक, सामाजिक र वैज्ञानिक महत्त्वको बारेमा जानौं। यस पर्वमा मानिसहरू सन्तान प्राप्ति तथा सन्तानको कल्याण, पारिवारिक सुख, राम्रो स्वास्थ्य र आफ्नो मनोकामना पूरा गर्नका लागि व्रत बस्ने गर्दछन्। 4 दिनको स्नान, शुद्ध भोजन र कठोर व्रतबाट व्रतालुको तन मन पवित्र हुनका साथै आत्मा शुद्ध भई आध्यात्मिक ऊर्जाको विकास हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यस्तै यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा अर्चना गरी जीवनका सुख, दुःख तथा नयाँ आशा र उत्साहलाई समान रूपमा स्वीकार गर्नुपर्दछ भन्ने दार्शनिक सन्देश समेत मिल्दछ। छठ पर्वमा बिहान र साँझको समयमा जलाशयमा उभिएर सूर्यको किरण ग्रहण गर्दा शरीरलाई आवश्यक पर्ने भिटामिन डी प्राप्त हुन्छ। पानीमा उभिएर सूर्यलाई अर्घ्य दिने प्रक्रियाले मानसिक शान्ति, ध्यान र ऊर्जा प्राप्त हुन्छ। छठी माताको पूजाले सन्तानको रक्षा, दीर्घायु र परिवारको कल्याण हुने विश्वास गरिन्छ। सूर्यको पूजा उपासनाले शरीरमा रोगसँग लड्ने प्रतिरोध क्षमता बढ्छ भन्ने वैज्ञानिक मान्यता समेत रहेको छ। यो पर्वले धनी, गरिब, उच, नीच, जात, पात, वर्ग, लिङ्ग र समुदायको कुनै भेदभाव राख्दैन। सबै वर्गका मानिसहरू एकै ठाउँ जलाशयमा भेला भई सामूहिक रूपमा पूजा उपासना गर्नाले समाजमा सामाजिक एकता, सद्भाव र मेलमिलापको सन्देश दिन्छ। टाढा टाढा रहेका परिवारका सदस्यहरू छठ पर्व मनाउन घर फर्कने हुँदा यस पर्वलाई पारिवारिक मिलनको अवसरको रूपमा पनि लिन सकिन्छ।
अब म छठ पर्वमा आवश्यक पर्ने पूजा सामग्रीहरूको बारेमा जानकारी दिन गइरहेको छु। बाँसको टोकरी, ठेकुवा, पिठा, भुसुवा, गुड, चामल, फलफूलहरू, केरा, नारिवल, स्याउ, अम्बा, दुध, गङ्गाजल, दियो, धूप, अक्षता, फूल, पञ्चदीप, सादा र हल्का रङको नयाँ कपडा आदि। छठ पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म लगातार 4 दिन अत्यन्त शुद्धता, आत्मसंयम, श्रद्धा र निष्ठाका साथ मनाइने गरिन्छ। यस वर्ष छठ पर्व 2082 कार्तिक 8 गते अर्थात् 2025 अक्टोबर 25 शनिबारबाट प्रारम्भ भई कार्तिक 11 गते अर्थात् अक्टोबर 28 मङ्गलबारका दिन सम्पन्न हुनेछ। यस पर्वलाई 4 मुख्य चरणहरूमा विभाजन गरिएको छ। पहिलो दिन व्रतको प्रारम्भ निहाय खाय अर्थात् स्नान र शुद्ध भोजनबाट गरिन्छ। यस दिन बिहानै पवित्र नदी, पोखरी वा तलाउमा स्नान गरी शरीर र मनलाई शुद्ध बनाइन्छ। घरमा सरसफाई गरी पवित्र वातावरण तयार पारिन्छ। व्रत सुरु गर्ने महिला वा पुरुषले एक छाक मात्र भोजन गर्दछन्, यसलाई निहाय खाय भनिन्छ। भोजनमा सामान्यतया कद्दुको तरकारी, चामल र दालको प्रयोग गरिन्छ। खानामा अमिलो, लसुन र प्याजको प्रयोग गरिँदैन। यस्तै माछा मासु र अन्य अशुद्ध वस्तुहरू त्याग्नु पर्दछ। दोस्रो दिन खरना। खरनालाई पापको क्षय अर्थात् पाप नष्ट हुने दिन पनि भनिन्छ। व्रतालुहरू दिनभर पानी समेत नखाई निर्जला व्रत बस्दछन्। बेलुका चन्द्रमाको दर्शनपछि पूजा गरिन्छ। गाईको गोबरले लिपपोत गरी शुद्ध पारिएको ठाउँमा बाँसको टोकरीमा प्रसाद राखिन्छ, जसमा गुडको खीर, रोटी र केरा आदि हुन्छन्। यस दिन सूर्यास्तपछि स्नान गरी पूजास्थल तयार पारी सूर्यदेवलाई अर्घ्य दिई पूजा गरिन्छ। पूजापछि खरनाको प्रसाद ग्रहण गरी रातभर उपवास बसिन्छ। तेस्रो दिन सन्ध्या अर्घ्य। कार्तिक शुक्ल षष्ठीका दिन व्रतालुहरू दिनभर पूर्ण रूपमा निराहार र निर्जला व्रत बस्ने गर्दछन्। गहुँ र चामललाई ओखल वा ढिकीमा कुटेर गुलियो पकवान, ठकुवा, भुटेको चामलको लड्डु, भुसुवा, खजुरी, केरा, सुपारी, फलफूल, केरा, उखु, नरिवल, मुला, बेसारको गाँठो आदि विभिन्न किसिमका प्रसाद सामग्री बाँसको नाङ्लो र टोकरीमा सजाइन्छ। बेलुकाको समयमा परिवारका सबै सदस्यहरूले भक्ति गीत गाउँदै ती सामग्रीहरूलाई नदी, पोखरी वा जलाशयको घाटसम्म पुर्याउँछन्। घाटलाई आकर्षक रूपमा सजाइएको हुन्छ। व्रतालुहरू कम्मरसम्म पानीमा डुबेर अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दछन्। तामाको कलशमा जल र दुध भरेर सूर्यदेवलाई अर्घ्य दिने गरिन्छ। यस दिन सूर्यदेवसँग परिवारको सुख समृद्धि, सन्तान कल्याण र स्वास्थ्यको कामना गरिन्छ। यसरी 4 दिनसम्मको पूजा आराधना सम्पन्न गरेपछि व्रतालुहरूले प्रसाद ग्रहण गरेर व्रत समाप्त गर्दछन्। त्यसपछि परिवारजन र छरछिमेकलाई प्रसाद बाँडिन्छ। यी 4 दिनसम्म व्रतालुहरूले शारीरिक तथा मानसिक रूपमा उच्च शुद्धता कायम राख्नु पर्दछ। छठ पर्वमा यी गल्तीहरू बिल्कुल गर्नु हुँदैन। 1. छठ पर्वको अवधिभर अमिलो, लसुन, प्याज, माछा मासु, मदिरा आदि नशाजन्य वस्तुको सेवन गर्नु हुँदैन। 2. यस पर्वमा रिस तथा क्रोध गर्नु, झुट बोल्नु वा कसैसँग वादविवाद वा झगडा गर्नु हुँदैन। यस अवधिमा सादा सफा कपडाको प्रयोग गर्नु पर्दछ। मन, वचन र कर्मले शुद्ध रहनु पर्दछ। 3. घर आँगन र पूजास्थलमा फोहोर मैला गर्नु हुँदैन। यस्तै प्रसाद र पूजा सामग्रीको अपमान गर्नु हुँदैन र पूजा सामग्रीहरूलाई दूषित हुन दिनु हुँदैन। 4. छठ पर्वको अवधिभर व्रतालुहरूले ब्रह्मचर्यको पालना गर्नु पर्दछ। 5. छठ पर्व अवधिभर व्रतालुहरूले खाट, पलङ वा ओछ्यानमा सुत्नु हुँदैन। यस अवधिमा दरी वा चट्टाई ओछ्याएर भुइँमा सुत्नु पर्दछ। 6. छठ पर्वमा व्रत बसेका व्रतालुहरूलाई रिसाउनु वा अपमान गर्नु हुँदैन। 7. छठ पर्वमा निराहार व्रतको बीचमा खानापानी आदि खानेकुरा खानु हुँदैन। यसबाट व्रत खण्डित हुन्छ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै च्यानलको सब्स्क्राइब अवश्य गर्नुहोला। छठ पर्वको हार्दिक मंगलमय शुभकामना। हामी सबैको जीवनमा सूर्यदेव र छठी माताको कृपा बनिरहोस्। जय श्री राम।